तिनै पीडितहरूलाई तिनकै परिवारलाई ल्याएर यहाँ दुःख दिने, ल दिउन् त कसले दिँदो रहेछ? म छु के त्यसको ठाउँमा नि नियतवश पेशी नचढाइदिँदाखेरि, तालिकामा उहाँहरूको कार्यक्रम नचढाइदिँदाखेरि त्यसलाई कारवाही हुनुपर्छ पर्दैन? हामी गृह मन्त्रालयभित्रै गएर प्रश्न ठडाउँछौँ। हेर्नु यो विषयमा यिनीहरूले चाहिँ त्यो पीडितहरूको टिम फुटाइदिएर ढुङ्गा माटो छैन काठमाडौँमा। ल हेर्नुहोस्, काठमाडौँमा माटो प्रदर्शनी गऱ्यो भने पैसा पाइने बेला भइसक्यो।
फसेपछि मेरो घर जग्गाहरू लिलामी भइसक्यो। हेर्नुहोस्, मेरो घर जग्गा बेचेर अहिले मेरा छोराछोरीहरू माइतमा छन्।
जो जसको बिना प्रमाणको पैसा बुझाउनु भएको छ, जो जो यहाँ आइपुग्न सक्नु भएको छैन, जसलाई ठुला ठुला नेताहरू कसैको धम्की छ,
यिनी कुराहरू बाहिर सो गर्यो भनेपछि तिमीहरू पनि जेल जान्छौ, पैसा पनि तिमीहरूको डुब्छ, तिमीहरू पनि जेल जान्छौ।
पिआइबीमा जतासुकै जाँदाखेरि पनि तपाईँहरूलाई यसो केही भएछ भने मलाई कल गरिहाल्नुहोस् है।
हामीसँग कुराकानीका लागि सामाजिक अभियन्ता तारा बरालजी हुनुहुन्छ र उहाँसँग आज म विशेष गरेर यो शरणार्थी प्रकरणलाई जोडेर चाहिँ केही कुराकानीहरू गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ताराजी नमस्कार,
धन्यवाद।
के छ खबर? तपाईँ आज निकै रसिली हँसिली देखिएछ,
खै हजुरले कुन रूपमा देख्नुभयो त्यो थाहा भएन मलाई। मलाई विशेष रसिली हँसिली हुने कारण केही पनि छैन।
तर अब तपाईँ जहिले अब अलि यसो हेर्दाखेरि निराश देखिन्थ्यो, तर आज अलिक खुसी भए जस्तो देखिन्छ क्या मुहारमा। अब केही सफलता मिलेको पो हो कि भन्ने लाग्यो कि।
सफलता त मिलेको होइन, अब हजुरहरू जस्ता मान्छे अगाडि देखेर हो कि सफलता झन् बेहाल झन् बेहाल। हेर्नु कस्तो अवस्था छ, माइतीघर मण्डलामा गएर हेर्नुहोस् न।
तपाईँ आज अब माइतीघर मण्डलामा नि आउनु भएको छ, अब सधैँ आउनुहुन्छ प्रायः जस्तो त, तर आज चाहिँ के को लागि थियो खासमा काम विशेष?
आज काम विशेष चाहिँ हाम्रो यो भुटानी शरणार्थी प्रकरणकै हो। यो शरणार्थी बनाइएका पीडितहरूसँग केही सरसल्लाह सम्पर्क गर्ने काम थियो कि, त्यही भएर आएको। हामी गर्दैछौँ देशभरिबाट आह्वान गरेर। यो शरणार्थी प्रकरणमा यस्तो षड्यन्त्र देखियो कि सरकारले छानबिनमा लाँदाखेरि नै आधाभन्दा बढी पीडितहरूलाई बाहिरै राखेर चेक, ब्याङ्किङ कसुर आदि इत्यादिमा शरणार्थीतिर नजोडिकन पनि फरक फरक मुद्दा लड्न दिएको भेटियो के, लडाइएको। भनेपछि ती किन दुई खाले मुद्दा बनाइयो, किन व्यक्तिगत काण्ड बनाइयो? शरणार्थी भनेर नक्कली शरणार्थी बनाइदिन्छौँ भनेर पैसा असुल गरेका ती पीडितहरूलाई किन व्यक्तिगत मुद्दा लड्न लगाइयो भनेर चाहिँ अब हामी खोजी गर्दैछौँ। पाटन उच्च अदालतमा आज पनि एउटा पेशी रहेछ। पेशी चाहिँ फेरि त्यहाँका कर्मचारीहरूले तालिकामा नचढाइदिएको कारण पेशी बहस केही पनि हुन सकेन। भनेपछि ती कर्मचारीको षड्यन्त्र के हो, किन गरेनन्?
भनेपछि सेटिङमा चलिरहेछ भन्न खोज्नु भयो तपाईँले?
बिल्कुल सेटिङमा चलेको छ। भुटानी शरणार्थी प्रकरणका लागि पैसा लिएको भनेपछि तपाईँ म एबिसिडी जोसुकै होस्, बिना प्रमाण लिए पनि, प्रमाणसँग लिए पनि, जे गरे पनि त्यो पीडित त्यसै त हुन्न नि। मैले पैसा लिएँ भनेर त कोही बोलेको छैन, तपाईँले लिनुभयो भनेर कोही बोलेको छैनन्।
तर तपाईँसँग त पीडितहरू जोडिने क्रम जारी छ नि होइन? अहिले पछिल्लो समय त अब म पनि यो भुटानी शरणार्थी प्रकरणमा चाहिँ जोडिएको पीडित हुँ, म चाहिँ अब मलाई चाहिँ खत्तम बनाइयो, सकाइयो भनेर आउनु भएको छ नि।
आउनु भएको छ, जोडिरहनु भएको छ, तर मैले धेरैका रेकर्ड गरेर राखेँ, तर त्यहाँ नाम भएको आधारले म तपाईँहरूलाई रेकर्ड चाहिँ दिन्न है। अब जोडिनुपर्छ र यो सिआइबीले हेरिराखेको छ कि गृह मन्त्रालयले कसकोमा पर्छ यो, किन भुटानी शरणार्थीकै काण्डमा पीडित भएकाहरूलाई फरक मुद्दा लडाइराखेको छ, यो खोजी चाहिँ हामी गृह मन्त्रालय मार्फतबाट अब गर्छौँ। त्यही भएर आज राष्ट्रसङ्घमा जाने हामीले काम स्थगित गरेको। यी मुद्दा कसरी कुन कुन प्रकृतिले गइरहेका छन् भन्ने कुरा पीडितहरूबाट धेरै पीडितलाई सरकारले नै छाया पारेर त्यो भुटानी शरणार्थी प्रकरणतिर नजोडिकन एक्लै लड्न लगाएको भेट्यो क्या यहाँ। अनि ब्याङ्किङ कसुर रे, चेक बाउन्स रे, अनि ठगी रे, व्यक्तिले व्यक्तिगत लड्नुपर्ने। त्यहाँ भुटानी शरणार्थी काण्ड भनेर किन जोडिएन, नक्कली शरणार्थी काण्ड भनेर किन ती पीडितहरूलाई जोडिएन भनेर चाहिँ हामी गृह
मुद्दालाई कमजोर बनाउनका लागि चाहिँ भुटानी शरणार्थी प्रकरणमा चाहिँ उहाँहरूलाई जोडिएन है।
हो जोडिएन, लुकाइयो, पीडितहरू लुकाइयो के
मुद्दालाई कमजोर बनाउनका लागि चाहिँ अब शरणार्थी प्रकरणमा चाहिँ कयौँ पीडितहरूलाई जोडिएन होइन?
हो, टिम फुटाइयो, पीडितहरू फुटाइयो। अनि प्रमाण भएका मात्रै रे है, प्रमाण भएकालाई मात्रै मुद्दा चलाएको। अब प्रमाण त छ नि त, चेकै दिएको, पैसा दिएको छ, चेक बाउन्सतिर हालिदिएको छ यतापट्टि होइन, चेक बाउन्स पनि होइन, पैसा लगेको छ, ठगी आदि आदि इत्यादि भनेर गरियो। तर तिनलाई शरणार्थी काण्डमा चेक भएकालाई, चेक दिएर पैसा लगेकालाई किन जोडिएन भन्ने कुरा हामी गृह मन्त्रालयभित्रै गएर प्रश्न ठडाउँछौँ। हेर्नु यो विषयमा यिनीहरूले चाहिँ त्यो पीडितहरूको टिम फुटाइदिएर विभिन्न प्रकरणका मुद्दा फरक फरक प्रकृतिका मुद्दा बनाइदिएर अनि कमजोर बनाउँदैछन् के, पीडितहरूलाई कमजोर बनाउँदैछन्, यो बुझेको छ अहिले।
यता आउनु होला होइन तपाईँ पनि, जस्तो कि अब भुटानी शरणार्थी प्रकरणमा चाहिँ जोडिएर तपाईँ कुराकानी हिजो पनि गर्नुभएको थियो र म पीडित भएँ भनेर आउनुभएको थियो नि दाइ।
हजुर हजुर, म पीडित भएरै हिँडेको मान्छे छु अहिले।
म यो भुटानी शरणार्थीको प्रकरणमा फसेपछि मेरो घर जग्गाहरू लिलामी भइसक्यो। हेर्नुहोस्, मेरो घर जग्गा बेचेर अहिले मेरा छोराछोरीहरू माइतमा छन्। म इन्डियाबाट डाइरेक्ट म यहाँ काठमाडौँमा आएको छु। अहिले मैले यो न्युज सुनेर चाहिँ म अहिले इन्डियामा म बसेर काम गर्दै थिएँ। म इन्डिया बसेर काम गर्दा गर्दै म वहाँबाट न्युज सुनेर म यहाँ आएको। यहाँ आउँदाखेरि हामीलाई पैसा असुल्ने चाहिँ रामकुमार रेग्मी हो। हामीसँग पैसा असुल्यो उसले। हामीसँग कसरी पैसा असुल्यो भनेपछि हामीलाई ढाँटेर एकदमै हामीलाई कब्जा गरेर चितवनमा लगेर उसले बायोमेट्रिक गरायो। बायोमेट्रिक गर्ने बेलामा उसले लुकेर काम गरायो। हेर्नुहोस्, हामीलाई सो गर्न दिएन। जब हामीले 15 लाख रुपियाँ बुझाइसकेपछि उसले चाहिँ सो गर्यो। हेर्नुहोस्, भुटानी शरणार्थीको प्रकरणबाट जाने हो तिमीहरू, भुटानी शरणार्थीको प्रकरणबाट जाने हो तिमीहरू। अब यिनी कुराहरू बाहिर सो गर्यो भनेपछि तिमीहरू पनि जेल जान्छौ, पैसा पनि तिमीहरूको डुब्छ, तिमीहरू पनि जेल जान्छौ भन्ने भएपछि पहिला हामीलाई 5 लाख रुपियाँ लियो। हेर्नुहोस्, 5 लाख रुपियाँ ल्याइसकेपछि 5 लाख रुपियाँ यो अमेरिका जाने 60 लाख रुपियाँ लाग्छ। 60 लाख रुपियाँको यो नयाँ योजना नयाँ प्रोसेसबाट गृह मन्त्रालयबाट यो काम भइरहेछ भनेर 5 लाख रुपियाँ सुरुमा लियो। अनि त्यस पछाडि चितवनमा हामीलाई जब यसले बायोमेट्रिक लकडाउनको बेलामा थियो, हामीलाई हामी गाडी गराएर हामीसँग हामी दाङबाट आउने मान्छेलाई कुलबहादुर बस्नेत भन्नेले चाहिँ हाम्रो दाङको एजेन्ट हो यो। कुलबहादुर बस्नेतले हामीलाई वहाँबाट ल्याएर आएको। चितवनमा ल्याएर बायोमेट्रिक गराउने बेलामा बायोमेट्रिक गरायो चितवनमा। चितवनमा बायोमेट्रिक गराइसकेपछि पैसा लिइसकेपछि बायोमेट्रिक गराएपछि त्यस पछाडि हामीलाई भुटानी शरणार्थीको प्रोसेस हो। अब चाहिँ तिमीहरूले यिनी कुराहरू बाहिर सो गर्न हुँदैन, बाहिर सो गरेर बाहिर कसैसँग कसैलाई थाहा भयो भनेपछि तिमीहरू फस्छौ, जेल जान्छौ, तिमीहरूको पैसा पनि डुब्छ भनेर हामीलाई बोल्न दिएन। हेर्नुहोस्, बोल्न नदिएर हामीलाई त्यसरी पैसा फसायो। अनि पछि तपाईँको हामीलाई ट्राभल डकुमेन्ट आइसक्यो तिमीहरूको, अब तिमीले अरू 5 लाख रुपियाँ दिनुपर्छ भनेर ट्राभल डकुमेन्ट देखाउनलाई हामीलाई इटरी बोलायो यो मान्छेले, रामकुमार रेग्मीले।
एउटा नि ती डकुमेन्टहरू तपाईँलाई दिएको छ कि छैन?
कुनै पनि डकुमेन्ट दिएन, त्यो देखाउनु पनि देखाएन नि, देखाउन पनि देखाएन, डकुमेन्टहरू पनि देखाएन।
उहाँ देखाउन चाहिँ देखायो।
हामीले यस्तो लास्टमा ट्राभल डकुमेन्ट आइसक्यो भनेर इटरी बोलायो। ट्राभल डकुमेन्टको लागि तिमीले 5 लाख रुपियाँ दिनुपर्छ भनेपछि हामीले लास्टमा 5 लाख रुपियाँ दियौँ। 5 लाख रुपियाँ दिएको 15 दिन पछाडि तिमीहरूको ट्राभल डकुमेन्ट आउँछ भने 15 दिन हामीले वेट गऱ्यौँ। वेट गरिसकेपछि 15 दिन पछाडि हामीले प्रेसर गऱ्यौँ, खै त ट्राभल डकुमेन्ट कहाँ छ के छ भनेर वेट गर्दाखेरि हामीलाई ट्राभल डकुमेन्ट इटरी जानुपर्छ हेर्नलाई भनेर इटरी बोलायो। हामी दाङदेखि इटरी गयौँ। इटरी गइसकेपछि इटरीमा उसले ट्राभल डकुमेन्ट नदेखाएपछि अनि त्यस पछाडि खै त भनेर हामीले खोज तलासी गर्ने बेला वहाँबाट रामकुमार रेग्मी फरार भयो। हेर्नुहोस्, रामकुमार रेग्मी भाग्यो। त्यस पछाडि उसलाई खोज्नलाई धेरै प्रयास गऱ्यौँ हामीले, फोन स्विच अफ गऱ्यो, ऊ गऱ्यो, अनि ऊ फोन स्विच अफ गरेर वाट्सएप चलायो। वाट्सएप चलाउनुमा वाट्सएपमा कोही कोही साथीहरूसँग कुरा गर्दाखेरि म इन्डियामा छु भन्ने कुरा गरेँ। हेर्नुहोस्, ऊ यहाँबाट त किन इन्डियामा हुनुहुन्छ, आउनुहोस् आउनुहोस्, हामीसँग भेट्नुहोस्, कसरी समस्या समाधान गर्ने, कसरी हल गर्ने भन्दाखेरि ऊ आएन। हेर्नुहोस्, अनि ऊ फरार भइसकेपछि फरार हुनुभन्दा अगाडि हामीले धेरै कोसिस गरेर उसँग चेक मागेका थियौँ। चेक कसुर मुद्दा कसरी जाने त अब भनेपछि चेक दिएको थियो हामीलाई, अनि चेक कसुर मुद्दा हामीले हाल्यौँ। अहिले चेक कसुर मुद्दाबाट पनि चेक कसुर मुद्दा अहिले उच्च अदालत पाटनमा गएको छ। पेशी आज मुद्दा फैसला हो, पेशी माथि नगएको कारणले अहिले पेशी नगएर हाम्रो मुद्दा आज
सर्यो भने चाहिँ अर्को दिनको लागि तोकियो होइन?
अर्को दिनको लागि अझै फिक्स छैन, पेशी सारियो, मुद्दा सारियो। हेर्नुहोस्, यो के कारणले यस्तै सरिराखेको छ, कसको कारणले भइरहेछ?
यो विषयमा अदालतको सेटिङ यस्तो देखियो कि आजको अदालतको सेटिङ अब जस्तै रामकुमार खत्रीले उहाँहरूको पैसा उठाए,
रामकुमार रेग्मीले।
रामकुमार रेग्मीले, उहाँहरूले रामकुमार रेग्मीलाई चेक कसुरमा भनेर चाहिँ सरकारले त्यो तरिकाको मुद्दा चलाइदियो होइन। रामकुमार रेग्मीले फेरि सन्देश शर्मालाई पैसा बुझाएको भनेर सन्देश शर्मालाई देखाए। अब ती सन्देश शर्माबाट अर्कोलाई अर्कोलाई देखाउँदै जाँदाखेरि माथिका उच्च स्तरका नेताहरू जोडिन्छन् भनेर कसैलाई बयानमा नै त्यहाँ उच्च यहाँभन्दा माथिल्लो तहकालाई खोज्दै बयानमा ल्याएको छैन होइन।
यो लुकाउन खोजेको कारण के त नि?
भनेपछि ठुला माछा हुम्किने भयो, साना माछा जति पर्ने भयो नि त यस्तो तपाईँहरूले।
देखाउँदै गएको त हो, उहाँ सबैभन्दा तल्लो लेभलको हुनुभयो। अब यिनीहरूले पैसा उठाउँदाखेरि वैदेशिक रोजगार लगायत जेसुकैमा के गरेका देखिया छ भने एक एकवटा सर्वसाधारणलाई नै एजेन्ट बनाउने, अनि तँ यतिजना मान्छे खोज, यतिको पैसा तँ उठाएर ले भनेर उहाँ जस्तैलाई लगाएको हुन्छ। उहाँले कसैलाई दिनुभयो? रामकुमार खत्रीलाई दिनुभयो। रामकुमार खत्रीलाई मानौ एउटा पीडितै रहेछन् उहाँको त सरी रेग्मी, उहाँको लागि त पीडक भयो नि त।
रामकुमार रेग्मी।
रामकुमार रेग्मीलाई पक्रेर ल्याएपछि, रामकुमार उहाँहरूको थ्रोबाट पक्रेर ल्याएपछि रामकुमार रेग्मीले त्यो पैसा कि आफू खाए कि कसैलाई दिए नि त। हो, त्यो व्यक्ति देखाए नि, सन्देश शर्मा देखाए। अब त्यो सन्देश शर्माभन्दा माथिल्लो निकायसम्म पाटन के यो उच्च अदालतले किन खोजी गरेन? किन उहाँहरूको मुद्दालाई त्यहीँ डिसमिस गर्न खोजिँदैछ? यो छ क्या अब विषय भनेको।
भनेपछि अब बैङ्किङ कसुरको मुद्दा लगाएर चाहिँ यो मुद्दालाई चाहिँ बिस्तारै पन्छाउन खोजिँदैछ है,
अब खोजिँदैछ, त्यो हुँदैन। अब उहाँहरूको नामबाट फेरि शरणार्थी प्रकरणमै जोड्नुपर्छ र अझै कति आउनुहुन्छ सम्पर्कमा भनेर हामी एक दुई दिन आह्वान गरौँ भनेर आज राष्ट्रसङ्घमा जाने कार्यक्रम पनि स्थगित गरेको कि।
हो है।
हजुर
अनि आज चाहिँ अब पेशी सरिसकेपछि चाहिँ अब फेरि अर्को दिन केही तोकिएको छैन। तपाईँ जानुभएको थियो?
म हिजो गएको हो, हिजो गएर चाहिँ पेशी चढाएको रहेनछ। आज हाम्रो छलफल हो, आज हाम्रो मुद्दा फाइनल हुने छलफल हो। तर पेशी नचढेको कारणले कर्मचारीले पेशी चढाउन पेशी चढाएको छैन। एक महिना अगाडिको हाम्रो यो मुद्दा हो।
हो, त्यो बेला त्यो कर्मचारीले आज किन नियोजित रूपमा चढाएन त?
पेशी
तालिकामा नचढाउने कर्मचारी हिजो मात्रै मैले भनेको थिएँ, हेर्नुहोस्, अमेरिकामा एउटा सर्वसाधारण व्यक्तिको फाइलका धेरै पानामध्ये एउटा पानामा त्यो कार्यालयको प्रमुखको सिग्नेचर भएन अरे भनेर तुरुन्त एक घन्टाभित्रमा $6000 भनेको नेपालको लगभग 7-8 लाख जरिमाना तिराएछ। नेपालको उच्च अदालत जुन कानुनको पालक होइन अदालत भनेको, त्यो घरभित्र कर्मचारीले नियतवश पेशी नचढाइदिँदाखेरि, तालिकामा उहाँहरूको कार्यक्रम नचढाइदिँदाखेरि त्यसलाई कारवाही हुनुपर्छ पर्दैन? यस्तो मन परी भन्दा यिनै शरणार्थीहरू पैसा उठाउनेको पैसा खाएर न त्यो कर्मचारीले गरेन, होइन भने त्यो कर्मचारीलाई दण्ड गर्नु पऱ्यो नि त, दण्ड दिनु पऱ्यो नि त। आज उहाँहरूको विषय त्यो नचढाएकै कारणले भने भोलि हामी उच्च अदालतमा गएर त्यो कर्मचारीलाई निकाल्नु पऱ्यो भने निवेदन हाल्नु पऱ्यो। अब नेपालका अदालत यति बिग्रे हेर्नुहोस्, त्यहाँका कर्मचारी त्यो उता के के भन्छन् फाँटवाला आदि इत्यादिले मन परी फाइल घुमाइदिँदा हुने, जसको जे मन पर्यो त्यो गर्दा हुने, मुद्दा दर्ता गर्न जान्छ व्यक्ति, दर्ता गर्ने ठाउँमा रजिस्ट्रारले मान्नु भएन, यति पैसा ल्याउनुहोस् भनेर गोप्य बार्गेनिङ गर्दा हुने, जहाँसुकै पुगेर पैसा समातेर मुद्दा दर्ता गर्ने, अनि पैसा नहुनेको मुद्दै दर्ता नगर्ने, यिनको मन परी यति भएको छ नि। हामीले नेपालमा अदालतमा आगो लगाएनौँ भने नि यो चाहिँ प्रवृत्तिले यति नेपाललाई सिध्याइसक्यो। अन्तिम निर्णय अदालतको भनिदिने, अदालतको मन परी जब एउटा अदालतको त पिएनले पनि ठुल्ठुला फाइल लुकाइदिन सक्रिय भूमिका खेलेको छ क्या यहाँ।
तर अब हामीले कमेन्टहरूमा हेरेको अनुसार चाहिँ अब तपाईँको मैले भिडियो हिजो मात्र प्रसारण गरेको थियो, घुस लिनु र दिनु दुवै अपराध हो र घुस दिनेलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कसरी पीडक भयो भनिरहेका छन् नि।
घुस दिने यस्तो हेर्नु, अब पेशी हाम्रो आज पेशी हुनु पऱ्यो, आज हाम्रो छलफल हो, आज हाम्रो फैसला हुने दिन हो। अब हाम्रो पेशी चढेन किन? हाम्रो पेशी माथि किन गएन? आज छलफल किन भएन हाम्रो?
म यसको जवाब दिन्छु है, यसको जवाब घुस लिने र दिने गृह मन्त्रालयको कागज छ, परराष्ट्र मन्त्रालयको कागज छ, सरकारका गृहमन्त्रीदेखि सरकारका सचिवहरू सबै लागेर पैसा उठाएको छ, त्यसलाई घुस भनिन्छ? नबुझ्ने जनताले उहाँहरूको भाषामा हेर्नुहोस् त कति पुवरनेस छ। उहाँहरूले चाहिँ त्यो हामीलाई फसाइयो भनेर पहिले बुझ्नु पर्यो नि। नेपाल सरकारको गृह मन्त्रालयले भोलि दिने डकुमेन्ट पनि अब जनताले नपत्याउने चलाइरहेछ नि त अहिले पनि डकुमेन्ट, नक्कली डकुमेन्ट भनेर उनीहरूले लेखिदिन्छन् त्यो दिन। कसरी उहाँहरू घुस दिने हुनुहुन्छ? गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल सरकारको प्रधानमन्त्रीको कार्यालय सहित मिलेर, अख्तियारको हाकिम सहित मिलेर डकुमेन्टहरू बनाइदिँदा तपाईँ हामीले यो नक्कली काम भनेर विश्वास कसरी मान्ने? उनीहरूले नक्कली हो नक्कली हो भनेर पहिल्यैदेखि लेखेर बताउनु परेन? कसरी उहाँहरूलाई अहिले दोषी बनाउन पाइन्छ? पीडितहरूलाई थर्काउने, दोष देखाउने गरौँ न, कसले गर्छ त्यसलाई हामी सिध्याउँछौँ।
किन 20 लाख दिइयो, उहाँहरूलाई पनि जेल खोज्नुपर्छ, किन फसाउन खोजिएको हो? न पीडकले नै अब नक्कली पीडक बनेर चाहिँ नफसाउन खोजिएको हो कि अन्य नेताहरूलाई नि भनिरहेका छन्।
जापान लान, अमेरिका लान, अस्ट्रेलिया लान, क्यानाडा लान यही नेपाल सरकारले 50 लाख लिएको छ के? मेन पावरहरूले लिएको छैन। मिलाइदिने डकुमेन्ट मिलाइदिनेहरूले अस्ट्रेलिया जाँदा कति तिर्नुपर्छ अहिले, क्यानाडा जाँदा कति पर्छ? सरकारी हो सस्तो पायौँ भनेर तिर्नुभयो उहाँहरूले है। बढी भयो भने कोटा सीमित छ, हल्ला हुन्छ है भनेर लोभ्याएको छ, अनि मन परी गरिदिने।
मलाई तुरन्त भोलि आइपुग्नुहोस् न, पर्सिबाट तपाईँको कोटा बन्द हुन्छ, यो कोटा सिद्धिन्छ भनेर मान्छे फुल भइसकेको छ, तपाईँ भोलि जसरी पनि आइपुग्नुपर्छ भनेर मलाई एक दिनको टाइम दिएर मलाई बोलाएको हो।
एक दिनको टाइम दिएर मलाई फर्म बोलाएको मान्छेले एक वर्षसम्म पनि मान्छेसँग पैसा असुल्यो क्या।
होइन, उहाँहरू अहिले यो अमेरिका जाने केसमा उहाँहरू गलत हो भने आजसम्म क्यानाडा, अस्ट्रेलिया, बेलायत जाने सबै पैसा तिर्ने जति गलत हो। किन तिनले पैसा दिएर गए त?
देशको माया रहेनछ भनिरहेका छन्।
माया त कहाँबाट? माया देशको मायाले बाँचिन्छ, भोको पेटले बाँचिन्छ? ढुङ्गा माटो छैन काठमाडौँमा। ल हेर्नुहोस्, काठमाडौँमा माटो प्रदर्शनी गऱ्यो भने पैसा पाइने बेला भइसक्यो। काठमाडौँमा जन्मे हुर्केका बच्चाले माटो के हो चिन्न छोडे भनेपछि हामी भोका पेटले बाँच्न सक्छौँ? रोजगार त्यति दिएको भए जान्थ्यो मान्छे कोही मातृभूमि छोडेर? कसरी उहाँहरूले यहाँ चाहिँ त्यो देशको माया छैन भनेर भन्न पाउँछन्? नेतालाई रहेनछ, जुन नेताले आफ्ना जनतालाई शरणार्थी बनाएर बेचे तिनलाई पो देशको माया छैन। खानै नपाउने त बाँच्नका लागि जानु परेन। क्यानाडा अस्ट्रेलिया जानेहरूलाई चाहिँ देशको माया भएर गएका हुन् त त्यसो भए, तर आवश्यकताले गएका हुन् नि त।
म दाइलाई नै सोध्छु, दाइ के देशको माया नभएर तपाईँ जान खोज्नु भएको त होइन?
देशको माया किन नछैन मलाई? देशको माया छ नि पुरै, देशको माया छ, देशमा गरे खाने ठाउँ छैन र हामीलाई आश्वासन देखायो उसले अमेरिका जान मिल्छ, नयाँ प्रोजेक्ट छ, हामीलाई शरणार्थी बेचेर लैजान्छौँ, तपाईँलाई हामीले शरणार्थी बनाएर लैजान्छौँ भनेर त हामीलाई पहिला भनेको होइन। नयाँ प्रोजेक्ट छ, पैसा तिरेर प्लेनैबाट जान मिल्छ अमेरिका भनेर हामीलाई आश्वासन देखाइयो। हामीलाई भुटानी शरणार्थी अहिले तपाईँ सुरुमै भुटानी शरणार्थी बनेर जानुपर्छ भनेर हामीलाई आश्वासन देखाएको होइन यिनीहरूले। हामीलाई नयाँ प्रोजेक्टबाट अमेरिका पठाउन मिल्छ, जान सकिन्छ, 60 लाख रुपियाँ तिरेपछि भनेपछि ओहो 60 लाख मान्छेले 30 लाख 50-60 लाख तिरेर तल्लो बाटोबाट मान्छे गएको छ, मान्छे तल्लो बाटोबाट गइराखेको छ भने हामीलाई 60 लाख रुपियाँ तिरेर माथिबाट जान सहज हुन्छ भने हामी माथिबाट जान तयार छौँ भनेर
यस यो कुरामा त्यो अमेजनको जङ्गल हुँदै जानेहरू होइन, समुद्रमा डुबेर मर्नेहरू, तिनलाई ल्याएर कारबाही गर्नुहोस् न सरकारले। ती किन गए? ती रहरले गए? ती नेपालको माटोको माया नलागेर गए? समुद्रमा डुब्न बाध्य छ, जङ्गलमा जनावरले खान बाध्य छ, बेरोजगार बनाएको कारणले। अनि तिनै पीडितहरूलाई तिनकै परिवारलाई ल्याएर यहाँ दुःख दिने, ल दिउन् त कसले दिँदो रहेछ? म छु के त्यसको ठाउँमा नि। पीडितहरूलाई कसैले आक्षेप लगाएर, चाहे नेपालको प्रहरीले गरोस्, जुनसुकैले गरोस्, गृह मन्त्रालयले गरोस्, सरकारले गरोस्, यो पीडितहरूलाई आक्षेप लगाएर केही दण्डित गराउने काम गरेछ भने तिनलाई फाड्ने ठाउँमा हामी छौँ।
हामीलाई झुटो आश्वासन देखाएर नयाँ प्रोजेक्ट देखाएर हामीलाई फसाइएको हो यो।
अब हेर्नुहोस्,
हेर्नुहोस्, यो हामीलाई सुरुमा भुटानी शरणार्थी बनाएर पठाउँछौँ भनेको भए हामीले नयाँ सोच बनाउँथ्यौँ, ओहो यो त गैर कानुनी काममा हामी फस्न सक्छौँ भन्ने हाम्रो दिमागमा आउँथ्यो। जब हामीले 15 लाख रुपियाँ फसाइसकेपछि अब के गर्ने त, काम बन्छ भनेपछि हामी बोल्दैनौँ त, अब बोल्दैनौँ, काम बनाउनुहोस्, हामीले पैसा फसाइसक्यौँ, अब हामी बोलेपछि फस्छौँ भनेर हामीलाई त्यहाँ चुप गराइयो। भने 15 लाख रुपियाँ दिइसकेपछि भुटानी शरणार्थी बनाइन्छ को प्रोजेक्ट हो भनिसकेपछि चाहिँ हामीलाई डर देखाइयो यहाँ।
अब एक दुई दिन चाहिँ मिडियामा आउँछन्, त्यसपछि चाहिँ अब फेरि आफै कारबाही पर्ने डरले चाहिँ फरार हुन्छन् पीडकहरू चाहिँ भनिरहेका छन् नि कमेन्ट, त्यो हेर्नुभयो?
त्यो होइन, म मिडियामा आउँछु, मलाई न्याय चाहियो होइन, म जानेर म भुटानी शरणार्थी बनेको होइन, मलाई कसैले फसाएको हुन्, मलाई उनीहरूले यिनी दलालहरूले मलाई फसाएको हुन्। एक नम्बरमा कुलबहादुर बस्नेत नेपालको दाङको एजेन्डा हो, उसले नै ल्याएर मलाई नयाँ प्रोजेक्ट हो भनेर उसैले नै मलाई भनेको हो। उसले सुरुमै भुटानी शरणार्थी हो भनेको भए म दाङबाटै आउने थिइनँ, तर नयाँ प्रोजेक्ट हो भनेर उसले मलाई बोलाएको हो। नयाँ प्रोजेक्ट हो, उब्रो प्लेनैबाट जान मिल्छ
तपाईँलाई सरकारी कोटा भन्नुभएको थियो त्यो बेलामा।
सरकारी कोटा चाहिँ भनेर नयाँ प्रोजेक्ट भनेको थियो यिनीहरूले। नयाँ प्रोजेक्ट हो, गृह मन्त्रालयबाट काम भइराखेको छ भनेर हामीलाई आश्वासन देखाएको थिए। त्यो आश्वासन देखाएको कारणले चाहिँ हामी यसरी आएको हो। हामीलाई न्याय चाहिन्छ। हेर्नुहोस्, हामी पैसा दिएको मान्छे हो, हामी पीडित छौँ, हाम्रो घरमा केही पनि छैन। अब हामीलाई चाहिँ गलत आश्वासन देखाएर फसाइएको हो, त्यही भएर हामीलाई चाहिँ न्याय दिनुपर्छ। हामी न्यायको खोजीमा छौँ।
अब यो विषयमा हेर्नुहोस्,
अब हामी अन्तिममा नै छौँ लगभग।
देशैभरिबाट भुटानी शरणार्थी प्रकरणमा जो जसको बिना प्रमाणको पैसा बुझाउनु भएको छ, जो जो यहाँ आइपुग्न सक्नु भएको छैन, जसलाई ठुला ठुला नेताहरू कसैको धम्की छ, तिमीहरूलाई नै फसाइदिन्छौँ भनेर धम्की छ, ती सबै हाम्रो सम्पर्कमा आउनुहोस्, एक एक आउनुहोस्। प्रमाण नराखी पैसा दिनेहरू पनि आउनुहोस्, प्रमाण बिनाको पैसाको कसले जिम्मा लिन्छ, हामी गृहमन्त्रीसँग जवाब लिन्छौँ। सबै नडराइकन आउनुहोस्, हामी छौँ, सबैको लागि हामी छौँ, कोही नडराइकन आउनुहोस्। यो काण्ड यतिकै सेलाउन दिइँदैन
यदि फेरि अब उहाँहरूलाई नै अनुसन्धानको दायरामा ल्याएर चाहिँ कारबाही गरियो भने तपाईँ के गर्नुहुन्छ ताराजी?
भनिसकेँ त मैले। अनुसन्धानको दायरामा उहाँहरूलाई ल्याउनुपर्छ, किन भन्दा उहाँहरूबाट मात्रै गुदी कुरा थाहा हुन्छ के। सबै आउनुपर्छ, तर उहाँहरूलाई दण्ड दिन
पीडितहरूलाई पनि फेरि अनुसन्धानमा ल्याएर दण्ड दिइयो भने के?
पीडितलाई यस्तो हुन्छ, पीडितलाई अनुसन्धानमा नल्याई, जस्तै उहाँलाई अनुसन्धानमा ल्यायो भने थुन्नुपर्छ भन्ने होइन नि त अनुसन्धान। उहाँबाट अनुसन्धान गर्दा उहाँको पैसा कसले लगेको थाहा हुन्छ, को को कहाँ कहाँ गएर उठाए थाहा हुन्छ, अनि त्यो व्यक्ति समाउनु उहाँको माध्यमबाट सजिलो हुन्छ। अनि माथिल्लो निकाय समाइँदै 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 जान्छ, अनि जरो पत्ता लाग्छ। पीडितहरू नै सम्पर्कमा नल्याएपछि यिनको त सबै विवरण लुक्छ नि त, घटनाको विवरण कसले दिने त?
पीडितहरूलाई अगाडि ल्याएपछि चाहिँ, पीडितहरूलाई अगाडि ल्याउनु भयो भनेपछि चाहिँ सबैको पोल खुल्छ क्या।
हो, खोजी गर्दा नडराउनुहोस्, पहिले हामीलाई सम्पर्क गरेर आउनुहोस्।
पीडित खोजी गरे हामी डराउँदैनौँ, खोजी गरे हामी अगाडि बढ्न तयार छौँ। हामीलाई उनीहरूले फसाएको हो, हामी जानी जानी फसेको होइन। उनीहरूले हामीलाई बोलाएर नै उनीहरूले हामीलाई फसाएको हो। म जहाँ गएर पनि बोल्न तयार छु र म बोल्छु।
सिआइबीमा जतासुकै जाँदाखेरि पनि तपाईँहरूलाई यसो केही भएछ भने मलाई कल गरिहाल्नुहोस् है।
हुन्छ हुन्छ।
तपाईँहरू चाहिँ पर्नुहुन्छ भनेर कुनै प्रहरीले भनेछ भने पनि, काहीँ सिआइबीहरूमा तपाईँहरूलाई त्यो भनेछ, गृह मन्त्रालयमा कुनै नेताका मान्छेले अब तपाईँहरू फस्नुहुन्छ भनेछन् भने तत्काल त्यही ठाउँबाट मलाई कल गर्नुहोस्, म आएर अनि के रहेछ म कुरा बुझ्छु।
हस्
तपाईँहरूलाई कति पनि अप्ठ्यारो यो केसमा पार्न पाइँदै पाइँदैन। हेर्नुहोस्, जनतालाई यिनले पाठ सिकाएका छन् र कहिल्यै नठग्यौ भनेर गाउँ गाउँमा तालिम दिएका छन् र संविधान पढाएका छन् र अनि ठग्ने चाहिँ लुकेर जाने, उहाँहरूलाई अहिले कारबाही गर्ने ल गरौँ त कसले गर्दो रहेछ।
हस् त धन्यवाद।
हस्, धन्यवाद। ल।